अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
सङ्घर्षको कथा, साहसको धुन, जीवनको यात्रा कहिले नथाक्ने जुन, आँखामा आँसु, मनमा आशा, कठिनाइसँगै जीवनका भाषा। यिनै कठिनाइसँग जीवनका भाषा, सङ्घर्षको कथा र सङ्घर्षका सम्पूर्ण संवाद लिएर हामी आज उपस्थित भएका छौँ। हजुरहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुतकर्ता प्रज्वल पाठक। आज हामीमाझ यस्ता दुईजना सङ्घर्षकर्ताहरू हुनुहुन्छ जसको सङ्घर्षको कहानी अथाह छ, जसको सङ्घर्षले एउटा नयाँ जीवनको फरियाद दिने कार्य गरेको छ। नयाँ जीवनको सुरुवातमा र सङ्घर्षको कथाको विशेष एपिसोडमा हामीमाझ आज हुनुहुन्छ दुईजना सहकारी क्षेत्रमा लामो समयबाट कार्यरत रहनुभएका व्यक्तित्वहरू। आउनुहोस्, सङ्घर्षको कथाको पहिलो एपिसोड उहाँहरूबाट सुरु गरौँ। हजुरहरूको परिचय दिनुहोस् न।
नमस्कार, म तुलसा कटुवाल बस्नेत।
नमस्कार।
पहिला चाहिँ मेरो सङ्खुवासभा धर्मदेवी, अहिले चाहिँ धर्मदेवी भएको छ, नगरपालिका वार्ड नम्बर 4 हो घर हो। अहिले चाहिँ यहीँ कमल गाउँपालिका गुहेश्वरी टोलमै घर, अब बसोबास गर्दै आएका छौँ। र अनि म चाहिँ धेरै लामो समय 69 सालदेखि होला लगनशील कृषि सहकारी संस्थामा कार्यरत कर्मचारी छु।
हजुरको
नमस्कार, मेरो लोकबहादुर बस्नेत, घर चाहिँ धर्मदेवी नगरपालिका वार्ड नम्बर 4 हो पहिला। अब त्यहाँबाट बसिसराई गरेर अथवा सङ्घर्षको सिलसिलामा झापा झरियो। झापा आएर अब कहिले कि कहिले विदेश पनि बसियो। त्यस पछाडि सहकारीमा गरेको चाहिँ मेरो 5-6 वर्ष, 5 वर्ष भयो, अब गरिँदैछ।
विगत 69 साल भनेपछि अहिले 2081 साल लागिसकेको छ। लगभग लामो 11 वर्षको यो लगनशील कृषि सहकारीसँग हजुर आबद्ध हुनुहुन्छ र हजुर मेची बहुद्देशीय सहकारीसँग आबद्ध हुनुहुन्छ। यी आबद्ध हुने क्रममा हजुरहरूले सहकारी क्षेत्रमा के कस्तो सङ्घर्ष गरेर आफ्नो पद र ओहदामा बसेर, जुन कर्मचारीको पद र ओहदामा बसेर हजुरहरूले कार्यरत हुनुहुन्छ, त्यो कार्यरत भएको पदमा बसेर हजुरहरूले सङ्घर्ष गरेर त्यो संस्थालाई पहिलाको अवस्थादेखि अहिलेको अवस्था बनाउन सक्न तपाईँको आफ्नो भूमिका छ जस्तो लाग्छ कि लाग्दैन हजुरहरूलाई?
थोरै छ जस्तो लाग्छ मलाई चाहिँ, त्यत्रो धेरै नभए पनि थोरै हाम्रो सङ्घर्ष छ।
तपाईँलाई लाग्छ? तपाईँलाई
हाम्रो त अब धेरै वर्ष भइसक्यो। त्यति बेला सहकारी सानो थियो, धेरै हामीले दुःख गऱ्यौँ। एउटा साइकलमा धेरै कलेक्सन गरेर हिँड्नु पर्थ्यो, धेरै दुःख। अब सानोबाट अहिले यत्रो ठुलो बनाइसक्यौँ हामीले, आफ्नो भवन बनायौँ जग्गा किनेर। अनि अब दुईवटा हाम्रो सेवा केन्द्र भइसक्यो। अब धेरै सङ्घर्ष गरियो यहाँसम्म ल्याउनलाई।
भन्नुभयो साइकलमा हिँड्नुहुन्थ्यो, कलेक्सन गर्नुहुन्थ्यो। पहिला सबभन्दा सुरुमा तपाईँ कुन पदमा रहेर काम गर्नुभयो र अहिले कुन पदमा हुनुहुन्छ?
त्यति बेला त अब बजार प्रतिनिधि कलेक्सन भनौँ न बजारमा। त्यस पछाडि म 69 साल वैशाख 17 गतेदेखि यहाँ लगनशीलमा जागिर गरेको। अनि 74 सालदेखि होला म भित्र रिसेप्सनमा बसेँ 2-3 वर्ष। अनि अहिले चाहिँ म यता लेखापाल।
अनि हजुर नि 5 वर्ष लामो सङ्घर्ष गर्नुभयो, अनि सुरुमा कुन पदमा छिर्नु भएको थियो र अहिले कुन पदमा हुनुहुन्छ हजुर?
मैले पहिला मेचीमा छिर्दाखेरि प्राइभेट मेची सहकारी होइन, बाहिरी अर्को छुट्टै कम्पनी सेक्युरिटी कम्पनीबाट छिरेर अब त्यहाँ गरे, आफूले गरेको अनुभव अथवा आफूले संस्थालाई गरेको देनले गर्दा पछि फेरि त्यहीँ खुल्यो। त्यस पछाडि भिडेपछि अहिले बजार प्रतिनिधि 3 वर्ष चाहिँ अब बजार प्रतिनिधिमै काम गरिरहेको छु।
सङ्घर्ष सभाबाट झापा झर्ने क्रममा हजुरहरूले पक्कै पनि सङ्घर्ष लामो गर्नुभएको छ होला, विभिन्न अप्ठ्यारा चुनौतीहरू आएका छन् होला, तर दुवैजना सङ्घर्ष सभाको बासिन्दा हुनुहुन्छ। तपाईँहरूको भेट चाहिँ कसरी भएको थियो त? के सङ्घर्षले नै गर्दा भेट भएको हो कि कसरी चाहिँ भेट भएको थियो त दुईजनाको?
ए हाम्रो उतै हो, पहिला उतै, अब हाम्रो एउटै गाउँपालिकै हो, उतै भेट भएको हो हाम्रो।
पढाइको सिलसिलामा भेट भयो।
उतै हो।
हजुर, अनि अब सङ्घर्ष गर्ने क्रममा कहिले दुःखका छेडहरू आउँछन्, कहिले खुसीका पलहरू चुमिन्छन्, कहिले रमाइला पलहरू हुन्छन्। तपाईँको व्यक्तिगत जीवनमा सबैभन्दा खुसीको पल चाहिँ के थियो जस्तो लाग्छ तपाईँलाई?
मेरो खुसीको त अब त्यही हो, आफ्नो छोराछोरीले प्रगति गर्दा, राम्रो अब नतिजा ल्याउँदा त्यति बेला चाहिँ मलाई खुसी लाग्छ क्या छोरीको।
अनि तपाईँलाई नि?
म त आफ्नो काममा अब गरेको ठाउँमा राम्रो भने राम्रो गरेस् भनेको बेला चाहिँ राम्रो खुसी लाग्छ क्या। छोरीको प्रगतिमा त्यसै खुसी हुने भइगयो।
अब कति वर्ष अझै चाहिँ त्यो संस्थालाई दिन्छु, त्यो संस्थामा कार्यरत भएर काम गर्छु र त्यो संस्थालाई अहिलेको अवस्थाबाट झन् उत्तीर्ण बनाउँदै माथिल्लो तहसम्म लान्छु भन्ने सोच्नुभएको छ त?
अब गरिराखेको छ अहिलेसम्म होइन, 69 सालदेखि। अब आफ्नै गाउँको सहकारी हो होइन, थोरैजना एउटा समूहबाट संस्था भएको हो। अब गर्ने, अब धेरैसम्म, अब कहिलेसम्म गर्न सकिन्छ गर्ने, संस्थालाई माथि धेरै ठुलो पुर्याउने होइन, एउटा लगनशील भनेर चिनाउने। अहिलेसम्म अब हाम्रो कमल गाउँपालिकामा उत्कृष्टै छ। अब गर्ने नै उयो छ सोच।
अनि तपाईँको?
मेरो त मैले सकुन्जेल अथवा हाम्रो उमेर हद हुन्छ 55 वर्ष, त्यति बेलासम्म गर्नेछ। त्यो 55 वर्ष आफ्नो उमेर हुन्छ भने चाहिँ त्यही संस्थामा काम गर्ने लक्ष्य छ। अब मेची त्यसै पनि त्यो संस्थामा काम गर्दा एकदम गर्व पनि लाग्छ। त्यो संस्था आफैमा एउटा ब्रान्ड हो कि त्यो मेची बहुउद्देश्य भनेको चाहिँ एकदम सिस्टममा चलेको। अब अहिले 12वटा ब्रान्चहरू छ, अझै ब्रान्च खोल्ने छ, खोल्दै जाने कुरा पनि भइरहेको छ। तर मलाई एकदमै खुसी लाग्छ, मैले सकुन्जेल मेची बहुउद्देश्य सहकारीमै काम गर्छु क्या म चाहिँ।
भनिरहँदाखेरि एउटाको दुईवटा सेवा केन्द्रहरू छन्, एउटाका 12वटा सेवा केन्द्रहरू छन्। यिनै सेवा केन्द्रहरूमा विभिन्न पदमा कर्मचारीहरू कार्यरत हुनुहुन्छ, जसमा तपाईँहरू जस्तै दुईजना एउटै परिवारका दुईजना पनि कार्यरत हुनुहोला, तर तपाईँहरू फरक फरक सहकारीमा कार्यरत हुनुहुन्छ, फरक फरक क्षेत्रमा कार्यरत हुनुहुन्छ। तपाईँ बजार प्रतिनिधि हुनुहुन्छ भने तपाईँ लेखापालमा कार्यरत हुनुहुन्छ। दुईजनाको चाहिँ अब दुईवटा सहकारी भिन्न भिन्न भएपछि घरमा आएर चाहिँ के ती कहानीहरू दिनमा के भए, दिन कसरी काट्यो, के कस्ता कार्यहरू भए, नराम्रा राम्रा, सकारात्मक नकारात्मक कार्यहरूको बारेमा गफगाफ चाहिँ हुन्छ कि हुँदैन?
त्यो चाहिँ हुँदैन। मेन सहकारीको आफ्नै सेक्रेट ऊ हुन्छ, के अरे गोपनीयता भन्ने हुन्छ। सहकारी बाहिरी गफगाफ गरे पनि सहकारी आफ्नो सहकारीको चाहिँ गफगाफ हुँदैन, सहकारीको आफ्नै गोपनीयता हुन्छ, त्यो भन्न पनि मिल्दैन, सेयर पनि गरिँदैन।
को होइन, यस्तो राम्रो केही कुराहरू छ भने त भन्न मिल्छ नि त। अब राम्रो कुराहरू छ भने त यस्तो हो भनेर भनेर सिकाउन त सकिन्छ। अब त्यस्तो नराम्रो मेरो संस्था ठुलो यस्तो उस्तो त्यस्तो कुरामा त गर्नु पनि हुँदैन।
हामीले यो कार्यक्रम सङ्घर्षको संवादमा चाहिँ हजुरहरूलाई किन ल्याएको भने, किनभने माथिल्लो पद र ओहदामा बस्नुभएका व्यक्तित्वहरूलाई त सबैले चिन्नु नै हुने गर्छ, तर हजुरहरू जस्तो कर्मचारी जसले 10 वर्ष, 12 वर्ष, 5 वर्ष, 6 वर्ष अहोरात्र खटेर त्यो संस्थालाई ठुलो योगदान पुर्याउनु भएको छ, उहाँहरूलाई पनि बाहिर ल्याउन भनेर यो कार्यक्रम गरिएको हो। यो कार्यक्रमको अवधारणा चाहिँ हजुरहरू जस्तै कर्मचारी, हजुरहरू जस्तै मेहनत गर्नुहुने, लगनशील गर्नुहुने व्यक्तित्वहरूलाई अगाडि ल्याउन खोजिएको। उक्त लगनशीलता हजुरहरूमा चाहिँ कतिको छ जस्तो लाग्छ त? आफ्नो कर्तव्य निष्ठाको क्षमता हजुरहरूमा कतिको छ भन्ने लाग्छ हजुरहरूलाई?
अब आफ्नो के अरे आफूले आफ्नो उस के अरे दिमागले भ्याएसम्म अथवा आफ्नो आफ्नै गर्ने कर्तव्य चाहिँ एकदम सही तरिकाले निर्वाह गरिन्छ जस्तो लाग्छ मलाई, गर्नुपर्छ पनि आफ्नो क्षमताले भ्याएसम्म।
गरेको क्षमताले भएसम्म गर्ने हो। अब सबैसँग राम्रो व्यवहार गर्ने हो होइन, सेयर सदस्यसँग राम्रो गर्ने हो। गर्यो भने त अब कारोबार उहाँहरूले आएर गरिदिनु भयो भने त संस्था चल्छ नि होइन। सबैसँग राम्रो गर्ने, राम्रो व्यवहार गर्ने, त्यस्तै हो अब।
अनि अब सङ्घर्षको कुराकानी गर्नुपर्दा धेरै धेरै सङ्घर्षहरू गर्नुभएको छ, धेरै नराम्रा नराम्रा पलहरू आएका छन्।
आएको छ त्यो
तपाईँहरूबिच मुठभेद चाहिँ कतिको हुने गर्छ त?
कहिलेकाहीँ भइहाल्छ, त्यो नर्मल हो त, कहिलेकाहीँ हुन्छ, नर्मल हो नि त, त्यो हुनपर्छ नि त।
हजुरहरू त कृषि क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ अनि आफ्नो यता कार्यक्षेत्रमा पनि लगनशीलताकै साथ कार्य गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, अहिले पनि सायद सङ्घर्ष गर्दै नै हुनुहुन्छ होला। भविष्यमा चाहिँ तपाईँले के कस्तो रिटायरमेन्ट पछिको प्लान चाहिँ, त्यो सङ्घर्ष गरिसकेपछि सङ्घर्षको फल त लिनु पऱ्यो नि त, रिटायरमेन्ट पछिको प्लान चाहिँ के सोच्नु भएको छ त?
अब यस्तै हो, केही सोचेको छैन। आउने यस्तै अब चुप लाएर बस्यो भने केही हुन्न, केही न केही गर्ने, यताउति खेतीपाती गर्ने, यस्तै हो, केही छैन त्यस्तो प्लान।
अब त्यो पहाडी क्षेत्र सङ्खुवासभा जहाँ भिरहरू भिरै वरिपरिबाट भिरले छेकिएको छ, बिचमा गाउँ थियो होला सायद हजुरहरूको पनि, त्यस्तो गाउँबाट आएर झापा झरेर सङ्घर्ष गरेर मेहनत गरेर अहिले एउटा घर बनाउनु भएको छ। त्यस पछाडि आफ्नै मेहनतले नै विभिन्न क्षेत्रमा हजुरहरू कार्यरत हुनुहुन्छ, सायद सेवाग्राहीहरूलाई सेवा पनि पुर्याइराख्नु भएको छ। अब हजुरहरूको जीवनको कुरा गर्नुपर्दा चाहिँ त्यस क्षेत्रलाई मात्र नभएर जीवनमा चाहिँ कतिको सङ्घर्ष गर्नुभएको छ जस्तो लाग्छ र तपाईँहरूको अनुभव चाहिँ के कस्ता रहेका छन्, के सुनाउन मिल्छ कि?
धेरै दुःख गऱ्यो। अब पहिला भाडामा बसिन्थ्यो, भाडामा बस्दा कुनै दिन धेरै नराम्रो नराम्रो, अब घर छेउकै कुरा गर्दा पनि होइन, अब आफ्नै अनुभव। अनि अब सङ्घर्षबाट यहाँ आउँदाखेरि नयाँ थियौँ, कुनै दिन नखाइ सुतेको पनि याद छ क्या, किनकि हाम्रो गोजीमा पैसा हुँदैन थियो। एउटा त सुनाउनु पर्ने त, भर्खरै सङ्घर्षबाट आएको, हामीसँग पैसा 300 कति थियो, त्यो तिनवटा गोटी हुन्छ नि, तिनवटा गोटी पर डाँडामा दमक गएको तिनवटा गोटी चाहिँ त्यसले वालाले त्यो 300 लगिदियो। त्यहाँबाट त्यत्तिकै घर आएर चुप लाएर कुनै दिन हामीसँग दाल किन्ने पैसा पनि हुन्थेन कि, कोला ढाकीमा कोला पनि बेचियो, कुनै बेला कुखुरा पनि बेचियो।
धेरै सङ्घर्ष।
धेरै नै दुःख गरेर यो ठाउँमा आएको। जबकि मसँग साइकल किन्ने पैसा थिएन क्या, कसैको साइकल भाडामा अथवा मागेर त्यो साइकलमा कुखुरा बेचेर अनि उनले कोला बेचिन्, यसरी यो ठाउँमा आएको हो क्या। यो ठाउँमा आउनुलाई धेरै उ छ क्या, हाम्रो यहाँ कुनै केही थिएन, पुर्खौली सम्पत्ति पनि ल्याएको होइन, माथिबाट ल्याएको पनि बेचबिखन पनि गरेको छैन, आफ्नै खुदै मिहिनेत गरेर गरेको, यो जिरोबाट गरेको क्या।
अब जिरोबाट भनौँ न, अब पहिला त्यति बेला 2061 सालमा हो। अब हामी त्यति बेला चाहिँ उहाँ सशस्त्रमा हुनुहुन्थ्यो क्या, अनि म पनि पढेर बसेको थिएँ एसएलसी दिएर होला। अनि त्यति बेला चाहिँ माओवादी कालमा कस्तो थियो भने मलाई पनि अब उहाँहरूसँग बन्दुक बोकेर हिँड्नुपर्ने, अनि उहाँलाई पनि जागिर छोड्नु भनेर दबाब थियो क्या एकदम। बुवा आमालाई घरमा टर्चर, भाइ बहिनीलाई स्कुलबाटै लान खोज्ने अपहरण गरेर, त्यस्तो अवस्था थियो। त्यो भएर भागेर हामी यहाँ आयौँ क्या झापा। अनि त्यति बेला त अब हाम्रो यहाँ नयाँ ठाउँ होइन, यो नयाँ समाज, सबैसँग चिन्न घुलमिल गर्न कति गाह्रो भयो त क्या। त्यो चाहिँ सबैभन्दा दुःखको अब त्यो सङ्घर्षको क्षण लाग्छ क्या त्यति बेला। अनि यहाँनिर हामीलाई धेरै गाह्रो भयो क्या त्यति बेला नयाँ ठाउँमा आएर एउटा जिरोबाट सुरु गरेर अहिले यो ठाउँमा आउनलाई धेरै स्ट्रगल गर्नु पर्यो, धेरै दुःख गर्नु पर्यो क्या हामीले। त्यस अझै पनि अब कति गर्नुपर्ने हो थाहा छैन, अझै पनि दुःखै छ भनौँ न, सङ्घर्ष गरिराखेको छ। जीवन नै एउटा सङ्घर्ष हो जस्तो लाग्न थाल्यो क्या।
हो, एउटा जिरो टु हिरोको यात्रा हजुरहरूले पार गर्नुभएको रहेछ, त्यही पनि सँगै सँगै एकअर्कालाई साथमा साथ र हातमा हात मिलाई अघि बढिराख्नु भएको छ। साँच्चै नै सङ्घर्षको कहानीको पात्रहरू हामीले खोजे जस्तै पाएका छौँ जस्तो लाग्छ मलाई पनि। अनि अब कुरा गर्दै जाँदाखेरि हजुरहरूले भन्नुभयो कहिले तपाईँले कुखुरा बेच्नुहुन्थ्यो, कहिले कोला बेच्नुहुन्थ्यो, त्यो चाहिँ के दमक बजारमै बेच्नुहुन्थ्यो त?
होइन,
होइन, गाउँबाट ल्याउने अनि यसै कुखुरा काट्ने ठाउँमा दमकमा लगेर दिउँ।
दमकै लानुहुन्थ्यो।
सुरुको जिन्दगी हो क्या, सुरुमा दुःख बाँच्नु पऱ्यो, खानुको लागि त गर्नु पऱ्यो।
यहाँ जस यहाँबाट सङ्खुवासभाबाट यहाँ आएपछि चाहिँ अब त्यति बेलाको क्या धेरै गाह्रो भयो हामीलाई।
अब त्यो क्षण पनि छ क्या, अब त्यो पहिलाको क्षण त धेरै दुःखदायी छ।
अब सुखको क्षण आउन चाहिँ कति वर्ष लाग्छ जस्तो लाग्छ त हजुरहरूलाई? जहिले जहिले दुःख भएर मात्रै भएन नि त, कहिले त सुखमय जीवन पनि बिताउनु पर्यो। अब सङ्घर्ष गरेर मात्रै भएन, सङ्घर्ष गरेपछि फल पनि प्राप्त गर्नु पर्यो। अब त्यो चाहिँ कति 60 कटेपछि मात्रै होला त?
त्यो चाहिँ खोइ अब हामी त्यहीकै प्रतीक्षामा छौँ क्या, कहिले सुख आउने होला, जहिले तहिले दुःखै छ होइन, सङ्घर्षै छ, त्यही समयको प्रतीक्षामै छौँ अब कहिले हो
अब कर्म गर्ने हो, फलको आश नगर्ने हो, भगवान्ले पुऱ्याइदिनुहुन्छ होला यही आशा छ क्या। अब गर्न चाहिँ सही काम गर्दै जाने, सही कर्म गर्दै जाने, अब त्यो चाहिँ भगवान्ले नै पुऱ्याउनुहुन्छ भन्ने हो कि
कहिले हो त्यो चाहिँ जाने। त्यो दिन आउला भन्ने एउटा आशै छौँ क्या, आशमै बसेका छौँ भनौँ न अब।
आशमै छ।
भनिन्छ नि, सङ्घर्ष बिनाको सफलता र मेहनत बिनाको मायाको कुनै अर्थ हुँदैन। दुवैजना मेहनती हुनुहुन्छ र दुवैजना सङ्घर्ष पनि गर्दै आइरहनु भएको छ। के साँच्ची नै तपाईँहरूबिच त्यही सङ्घर्षकै कारणले अझ माया प्रकट भएको हो त?
एक आपसमा मिलेरै काम गरिएको छ, त्यसै कारणले पनि धेरै राम्रो भएको छ। आपसी सरसल्लाह यसरी नै चलिरहेको छ।
त्यस्तै मिलेर गऱ्यो भने त हुन्छ नि होइन, भए मिलेन भने त एक आपसमा कहाँ अगाडि बढ्न सकिन्छ र।
सङ्घर्ष गर्ने क्रममा विभिन्न क्षेत्रहरूमा हजुरहरू भौतारिनु पनि भयो होला, धेरै क्षेत्रहरूमा प्रयास पनि गर्नुभयो होला, तर दुवैजना सहकारीको क्षेत्रमा लाग्नुभएको छ, एउटा वित्तीय संस्थाको क्षेत्रमा लाग्नुभएको छ। हजुरहरूलाई प्रेरणा चाहिँ कसले दिनुभएको थियो त यो क्षेत्रमा लाग्नको लागि?
यस सहकारी क्षेत्रमा चाहिँ मलाई यो ठाउँमा पुऱ्याउनु चाहिँ मेची बहुउद्देश्य सहकारी संस्थाको सिइओ खोमप्रसाद बगाले सर, नारायण प्रसाद भट्टराई सञ्चालक अध्यक्ष लक्ष्मी सर लगायत सञ्चालक टिमले चाहिँ मलाई एकदमै यो ठाउँमा पुऱ्याउनुलाई उहाँको ठुलो then छ। धेरै माया गरेर यो ठाउँमा पुऱ्याउनु भएको बिर्सनै मैले जीवनमा बिर्सनै नसक्ने सहयोग गर्ने सरहरू हो उहाँहरू। यो प्रेरणा गरेर उहाँहरूलाई कहिले म भुल्न सक्दिनँ के, मेची बहुउद्देश्यको सिइओ सर र सञ्चालक टिमलाई।
अनि हजुरलाई नि?
त्यति बेर हामी भर्खर नयाँ नयाँ थियौँ त्यहाँ। अनि हामीलाई त्यहाँ एउटा लगनशीलमा चाहिँ सेयर सदस्य बन्नुपर्छ भनेर हाम्रो मिनबहादुर भण्डारी अङ्कल, हाम्रो सूर्यबहादुर विष्ट होइन, अनि डम्बर निरौला सर हुनुहुन्थ्यो त्यति बेर। अनि उहाँहरूले चाहिँ सेयर सदस्य बनाउनु भयो। मेरो 77 नम्बरमा छ क्या अहिले, अब हाम्रो 11 1150 कति भइसक्यौँ। अनि त्यति बेर अनि मलाई उहाँहरूले नै भन्नुभयो क्या, त्यहाँनिर उहाँहरूले नै दिनुभएको भनौँ न, गरिदिनु भएको, सहकारीमा जागिर गर सक्छौ तिमीले भनेर उहाँहरूले नै प्रेरणा दिनुभएको। त्यति बेलाको सञ्चालक टिम सम्पूर्णलाई एकदम धन्यवाद पनि दिन चाहन्छु। एउटा नयाँ मान्छेलाई यस्तो ठाउँमा यहाँसम्म पुर्याइदिनु भएको उहाँहरूकै योगदान पनि छ।
सङ्घर्षका कुराकानीहरूमा कथाहरू त धेरै छन्, गाथाहरू धेरै कोरिनेछन्, कथाहरू अनगिन्ती सुनिनेछन्। यिनै अनगिन्ती सुनिने क्रममा हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। अबको क्रममा भने म अन्तिम प्रश्न गर्न चाहन्छु। हजुरहरूले सङ्घर्ष गर्ने क्रममा सङ्घर्षकर्ताका रूपमा हजुरहरू एक दुईजना दुई पात्र हुनुहुन्छ। त्यो पात्रले एउटा कथा कोर्ने क्रममा, एउटा चित्र कोर्ने क्रममा एउटा जिरो टु हिरोको कहानीबाट हजुरहरू त्यो जुन क्षेत्रबाट आउनुभयो अहिले यो क्षेत्रसम्म आइपुग्नु भएको छ। हजुरहरूबिच माया उति नै छ, हजुरहरूबिच साथ सहयोग उति नै छ। हजुरहरूलाई के लाग्छ त अब सफलतापछि मेहनत बिनाको परिश्रम होइन, परिश्रम गरेर त सफलता पाइन्छ, परिश्रम नगरिकन सफलता पाइँदैन। अनि अब त्यही गर्ने क्रममै हुनुहुन्छ, अझै पनि हुनुहुन्छ। अब भविष्यमा भवितव्यमा गएर तपाईँहरूले सङ्घर्ष गर्नुभएको फल पनि अवश्य नै पाउनुहोला। तपाईँहरू एउटा सङ्घर्षकर्ता त हुनुहुन्छ नै। अब अझ कति वर्ष चाहिँ म सङ्घर्ष गरेर म घर चलाएर त्यस पछाडि चाहिँ आफ्नो व्यक्तिगत जीवनबाट रिटायर भएर कि आफ्नै केही बिजनेस गर्ने कि केही सोचमा हुनुहुन्छ, त्यस्तो पनि सोचहरू आउँछ कहिलेकाहीँ?
अब त जतिसम्म सकिन्छ सहकारी क्षेत्रमै गर्ने हो, छोडे पनि सहकारी क्षेत्रलाई सहकारीलाई नै कसरी उ गर्न सकिन्छ, सहकारीमै काम गर्ने हो कि रिटायर लाइफमा।
त्यो चाहिँ पछिको कुरा हो, अब त्यो के गर्ने भनेर ठ्याक्कै सोचेको त छैन। पछि अब जागिर त्यहाँ छोडिसकेपछि त अब केही त गर्नुपर्छ, एउटा हुन्छ नि त बिजनेस केही होला त्यति बेर। अहिले नै प्लान चाहिँ छैन भनौँ न। अब।
हामीमाझ यस्ता दुईजना सङ्घर्षकर्ता हुनुहुन्थ्यो जो सहकारीका क्षेत्रमा विगत दशकौँ बिताउनु भएको छ। उहाँहरूले सङ्घर्ष गरेर एउटा संस्थालाई उचाइमा पुर्याउन अतुलनीय भूमिका खेल्नु भएको छ। यिनै भूमिकाहरू, यिनै सङ्घर्षका कथाहरू, एउटा जिरो टु हिरोको कहानी यस एपिसोडमा हामीले लिएका छौँ। अवश्य पनि उहाँहरूको सङ्घर्षको कहानीले अरू सङ्घर्ष गर्ने सङ्घर्षकर्ताहरूलाई एउटा नयाँ उद्देश्य दिनेछ। सङ्घर्ष गरेपछि मात्र फल मिल्नेछ है भनेर ज्ञान दिनेछ। यही अनुरूप हामीले यो कार्यक्रम चलाउन खोजेका हौँ र यति भन्दै आजको यो सङ्घर्षको कथाको प्रथम एपिसोड यहीँ अन्त्य गर्न चाहन्छु। यस एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। म कार्यक्रम प्रस्तुतकर्ता प्रज्वल पाठक बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।